भूकम्पपछिको पुनर्निर्माणलाई प्रभावकारी बनाउन प्राधिकरणका सीईओ परिवर्तन गर्ने सरकारको तयारी, अर्थमन्त्री महराद्वारा छलफल तीव्र। शिक्षामा आदिवासीको अधिकार भन्ने नारासहित 22औं विश्व आदिवासी दिवस मनाइँदै नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना। राजनैतिक र आर्थिक अधिकारको माग गर्दै अफ्रिकी मुलुक इथियोपियामा भएको प्रदर्शनमा 100 जनाको मृत्यु। र रियो ओलम्पिकमा आज नेपालका 3 खेलाडीले फरक स्पर्धामा प्रतिस्पर्धा गर्दै चौथो दिनको खेल जारी रहँदा अमेरिका फेरि शीर्ष स्थानमा उक्लियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी साजना र म अनिल। समाचार अब विस्तारमा।
सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख सीईओ परिवर्तन गर्ने तयारी गरेको छ। पुनर्निर्माणको कामप्रति असन्तुष्टि जनाउँदै आएको कंग्रेस माओवादी केन्द्र गठबन्धनले कार्यकारी प्रमुख नै परिवर्तनको तयारी गरेको हो। वर्तमान कार्यकारी प्रमुख सुशील गेवालीको नियुक्ति प्रक्रियादेखि नै कंग्रेसले आपत्ति जनाउँदै आएको थियो। अघिल्लो सरकारको पालामा कंग्रेसले पुनर्निर्माणको कामलाई प्रभावकारी बनाउन तथा पीडितलाई एकमुष्ट 2 लाख रुपैयाँको माग गर्दै 6 दिन संसद अवरुद्ध गरेको थियो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष र पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुखमा नयाँ ल्याउने तयारी भइरहेको माओवादी केन्द्र स्रोतले जनाएको छ। यसअघि एमाले सरकारले नियुक्त गरेका योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवड़ाले भने पदबाट हिजो राजीनामा दिइसक्नु भएको छ। भूकम्पपछिको पुनर्निर्माणलाई गति दिन र पीडितलाई दिने राहत रकम प्रभावकारी बनाउन प्राधिकरणका कार्यकारी प्रमुख नै परिवर्तन गर्ने तयारी सरकारले गरेको हो। योजना आयोगका उपाध्यक्ष र प्राधिकरणका कार्यकारी प्रमुखको नयाँ नियुक्तिका सम्बन्धमा अर्थमन्त्री कृष्णबहादुर महराले विभिन्न चरणमा छलफल गरिरहनु भएको छ। विनाशकारी भूकम्प गएको 16 महिना बित्न लाग्दा समेत पुनर्निर्माणमा उल्लेखनीय काम हुन सकेको छैन। अति प्रभावित 14 सहित 23 जिल्लाका कतिपय सर्वसाधारणले 2 लाख अनुदानको पहिलो किस्ता पाउन सकेका छैनन् भने सरकारी निर्णय कुरेर बसेका प्रभावितले घर समेत बनाउन सकेका छैनन्। कतिपय स्थानमा नक्कली पीडितले लाभ पाएको र वास्तविक पीडित सरकारी पहुँचमा पुग्न नसकेको गुनासो आइरहेका छन्।
शिक्षामा आदिवासीको अधिकार भन्ने नारासहित 22औं विश्व आदिवासी दिवस आज आदिवासी समुदायको अधिकार सम्बन्धी विभिन्न कार्यक्रम गरी मनाइँदैछ। राज्यको हरेक संयन्त्रबाट विमुख बनाइएका आदिवासी समुदायलाई शिक्षा लगायतका अवसर प्रदान गरी मूल प्रवाहमा सहभागी गराउन र उनीहरूको अधिकार सुनिश्चितताका लागि दिवसले जोड दिएको छ। दिवसका अवसरमा नेपाल आदिवासी जनजाति महासंघले राजधानीको प्रज्ञा भवनमा मध्याह्न 12 बजे आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल सहभागी हुनुहुनेछ। त्यसअघि महासंघले राष्ट्रिय सभागृहबाट टुँडीखेल पुतली सडक हुँदै प्रज्ञा भवनसम्म र्यालीको आयोजना गरेको महासंघका अध्यक्ष तथा सांसद नागेन्द्र कुमारले जानकारी दिनुभयो। महासंघले नेपालको संविधानले आदिवासीहरूको अधिकार संरक्षण गर्न नसकेको भन्दै पहिचान अधिकार सहितको संघीयता, आदिवासी जनजातिको अडान, अपुरो र अधुरो संविधान संशोधनका लागि साझा अभियान भन्ने छुट्टै नारा तय गरेको छ। जनजातिको हक अधिकारका क्षेत्रमा काम गर्ने विभिन्न जातीय सङ्घ संस्थाले दिवसको अवसरमा साताव्यापी कार्यक्रम गर्दैछन्। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनले सन्देश दिँदै आदिवासी समुदायको शिक्षामा पहुँच नभएसम्म दिगो विकासको लक्ष्य हासिल गर्न नसकिने बताउनु भएको छ। विश्वभरमा 37 करोड आदिवासी नागरिक मध्ये 15% अति गरिबीको रेखामुनि रहेको राष्ट्रसङ्घको तथ्याङ्क छ। विश्वमा करिब 7,000 भाषाभाषी र 5,000 विभिन्न संस्कृतिका आदिवासीको बसोबास रहेको राष्ट्रसङ्घले जनाएको छ।
प्रतिनिधि चयनमा देखिएको विवादका कारण हिजो स्थगित नेविसंघको बन्द सत्र आज सुरु हुँदैछ। राजधानीको भ्रिकुटी मण्डपमा जारी 11औं महाधिवेशन अन्तर्गत हिजो बन्द सत्र हुने भनिए पनि 11 जिल्लामा प्रतिनिधि चयनमा देखिएको विवादका कारण स्थगित भएको थियो। यद्यपि अहिलेसम्म प्रतिनिधि चयनमा देखिएको विवाद साम्य हुन सकेको छैन। 2 बजे बन्द सत्र सुरु हुनुअघि 11 जिल्लामा देखिएको प्रतिनिधि विवाद समस्याको समाधान गरिने नेविसंघ नेताहरूले जनाएका छन्। 640 प्रतिनिधिमा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिटौला पक्षबीच भागबण्डा मिल्न सकेको छैन। नेता कृष्ण सिटौला समूहलाई 30%, संस्थापन पक्षकै महेन्द्र शर्मालाई 10% र बाँकी 60%मा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षलाई 45% तथा संस्थापन पक्षलाई 45% दिने गरी सहमतिको प्रयास भइरहेको नेताहरूले बताएका छन्।
एकीकरण घोषणाको एक दिन अघि राप्रपा सरकारमा सहभागी भएपछि रुष्ट बनेको राप्रपा नेपालले आज पार्टीको आधिकारिक धारणा सार्वजनिक गर्ने भएको छ। आज दिउँसो 2 बजेका लागि तय भएको एकीकरण सभामा 9 जना आफ्ना नेता कार्यकर्तालाई उर्दी जारी गर्दै राप्रपा हिजो 2 मन्त्रीसहित सरकारमा सहभागी भएको थियो। अध्यक्ष पशुपति शमशेर राणाको सो उर्दीबाट आश्चर्यचकित भएको प्रतिक्रिया दिएको राप्रपा नेपालले आज दिउँसो एकीकरणको एजेन्डा र नयाँ सत्ता गठबन्धनबारे धारणा सार्वजनिक गर्न लागेको हो। राजधानीको एक पार्टी प्यालेसमा 12:30 बजे पत्रकार सम्मेलन गरी धारणा सार्वजनिक गर्ने सहप्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। यसैबीच रेडियो कान्तिपुरसँग कुरा गर्दै नवनियुक्त मन्त्री एवं संसदीय दलका नेता दीपक बोहराले अन्तरिम विधानमा थप छलफल आवश्यक रहेकाले आजका लागि तय भएको पार्टी एकता घोषणा सभा केही समयका लागि स्थगित भएको बताउनुभयो। विधानमा कायम असहमति आन्तरिक छलफलबाट अन्त्य गर्दै चाँडै दुई पार्टीबीच एकता हुने उहाँको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहाललाई समर्थन गर्दै प्रधानमन्त्री निर्वाचनमा भोट हालेकाले मात्रै राप्रपा सरकारमा सहभागी भएको बोहराको स्पष्टोक्ति थियो।
फुड पोइजनका कारण झापाको बिर्तामोड स्थित कञ्चनजङ्घा इन्स्टिच्युट अफ हेल्थ साइन्समा अध्ययनरत 37 विद्यार्थी बिरामी परेका छन्। सो इन्स्टिच्युटको होस्टलमा रहेका नर्सिङ अध्ययनरत विद्यार्थीहरू गैरातीको खाना खाएपछि बिरामी परेको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्। उनीहरूमध्ये 4 जनाको अवस्था गम्भीर रहेको छ। खाना खान साथ विद्यार्थीहरूमा झाडा बान्ता हुने लक्षण देखिएको थियो। बिरामी सबैको बिर्तामोड स्थित बिर्ता सिटी अस्पतालमा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। दक्षिण एसियाली सामुदायिक रेडियोहरूको दुई दिने सम्मेलन राजधानीमा आज सुरु हुँदैछ। दिगो विकासका लागि सामुदायिक रेडियो भन्ने मूल नाराका साथ आयोजित सम्मेलनमा समुदायको साझेदारका रूपमा रही दक्षिण एसियाका सामुदायिक रेडियोले दिगो विकासमा खेलेको भूमिका र सिकाइको आदान प्रदानबारे छलफल गरिने आयोजकले जनाएको छ। सामुदायिक रेडियो प्रसारक सङ्घ नेपाल अकोराबद्वारा आयोजित सम्मेलनमा नेपालसहित भारत, बङ्गलादेश, भुटान, श्रीलङ्का लगायत देशबाट करिब 100 रेडियोकर्मी र विज्ञको सहभागिता रहने अध्यक्ष मोहन चापागाईले जानकारी दिनुभयो। सम्मेलनमा विपद र अप्ठ्यारोमा सामुदायिक रेडियो विकासमा सामुदायिक रेडियोको भूमिका लगायतका आधा दर्जनभन्दा बढी समुदाय र विकासका मुद्दामा छलफल केन्द्रित हुने बताइएको छ।
खोटाङको उत्तरी गाविस पाथेका साथ दम्दीका 50 भन्दा बढी घर पहिरोको उच्च जोखिममा परेका छन्। मानव बस्तीभन्दा करिब 1 किलोमिटर माथि रहेको हात्तीचुडे भिर फाटेर पहिरो खस्न थालेपछि दम्दीका स्थानीयवासी चिन्तित बनेका छन्। वर्षाका कारण पाथेका 9 र 7 को सिमानामा पर्ने हात्तीसुडे भिरको ठूलो ढुङ्गासहितको ढिस्को जुनसुकै बेला बस्तीमा खस्ने खतरा बढेको स्थानीयले बताएका छन्। 1990 सालको भूकम्पले एकपटक फाटेको भिर अहिले 4 मिटर भन्दा बढी फाटिसकेकाले गाउँमा पहिरो खस्ने त्रास बढेको हो। यसैबीच एक साता अघि परेको वर्षाका कारण पहिरो जाँदा इलामको पूर्वी इरौटार र जिर्मले गाविसका 9 परिवार पूर्ण रूपमा विस्थापित भएका छन्। जिर्मले 5 को ठूलो खोलाको पहिरोले 6 परिवार विस्थापित भएका छन्। पहिरोको बीचबाट मूल फाटेर पानी बगिरहेको स्थानीय गोविन्द पौडेलले जानकारी दिनुभयो। पहिरोबाट थप 8 परिवार उच्च जोखिममा छन्। इरौटार 3 मा गएको पहिरोले 3 परिवार विस्थापित भएका छन्।
पोखराको फेवातालमा डुङ्गा पल्टिँदा बेपत्ता भएका दुईजनाको खोजी कार्य आज बिहानैदेखि जारी छ। फेवातालमा हिजो डुङ्गा पल्टिँदा त्यसमा सवार दुईजना हराइरहेका छन्। डुङ्गामा सवार अन्य 6 जनाको भने उद्धार गरिएको छ। हराइरहेकाहरूमा काठमाडौँ चक्रपथ घर भएका 19 वर्षीय प्रतीक श्रेष्ठ र 23 वर्षीय एलिन केसी रहेको प्रहरीले जनाएको छ।
पृथ्वी राजमार्ग अन्तर्गत बेनीघाट 9 मा हिजो अपराह्न माइक्रोबसले ठक्कर दिँदा मृत्यु भएका दुईजनाको शनाखत भएको छ। दुर्घटनामा गुल्मीका विकास अर्याल र स्याङ्जाका सुमन केसीको मृत्यु भएको धादिङ प्रहरीले जनाएको छ। हिजो अपराह्न काठमाडौँबाट मुगलिनतर्फ जाँदै गरेको बातिरतर्फ 8692 नम्बरको मोटरसाइकललाई काठमाडौँबाट चितवनतर्फ जाँदै गरेको ना 5 ख 7278 नम्बरको माइक्रोबसले ठक्कर दिँदा दुवैजनाको घटनास्थलमै मृत्यु भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक इथियोपियामा राजनैतिक र आर्थिक अधिकारको माग गर्दै जनजाति समूहले गरेको प्रदर्शनमा झडप हुँदा 100 जनाको मृत्यु भएको छ। जनजाति समूहको बाहुल्य रहेको ओरोमिया र अमहारामा राजनीतिक सुधार, न्याय तथा कानुनी व्यवस्थाको माग गर्दै भएको प्रदर्शनका क्रममा सुरक्षाकर्मीको गोली लागि 100 जनाको मृत्यु भएको मानवाधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनल उद्धृत गर्दै बीबीसीले जनाएको छ। पछिल्लो 2 दिन यता सो क्षेत्रमा नागरिकले आफ्नो माग सम्बोधनका लागि सरकारलाई दबाब दिन व्यापक प्रदर्शन गर्दै आएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। चितवनमा जारी चौथो नेपाल कप फुटबल अन्तर्गत आज रौतहट जिल्ला फुटबल संघ र एभरेस्ट क्लब चितवनबीच प्रतिस्पर्धा हुँदैछ। खेल नारायणगढ स्थित क्याम्पस चौरमा अपराह्न 3:30 बजे सुरु हुनेछ। हिजोबाट सुरु प्रतियोगितामा ए डिभिजनका 5 सहित 10 टोली सहभागी छन्। यसअघि हिजो सम्पन्न प्रतियोगिताको उद्घाटन खेलमा रूपन्देही 11लाई 2-1ले हराउँदै आयोजक नारायणगढ फुटबल क्लब एनएफसी विजयी भएको छ। प्रतियोगिताको विजेताले 3 र उपविजेताले 2 लाख रुपैयाँ पुरस्कार स्वरूप प्राप्त गर्नेछन्।
ब्राजिलको रियो दी जेनेरियोमा जारी 31औं संस्करणको ओलम्पिक खेलकुद अन्तर्गत चौथो दिन आज नेपालका 3 खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। आज जुडोकी फुपू लामु खत्री, पौडीका सेरेस गुरुङ र आर्चरीका जित मोक्तानले प्रतिस्पर्धा गर्नेछन्। फुपूले पहिलो चरणमा क्युबाकी एस्पेनोसा मेरिसेटसँग प्रतिस्पर्धा गर्नेछन्। यस्तै जित मोक्तानले भारतका अतनु दाससँग दोस्रो चरणमा प्रतिस्पर्धा गर्नेछन्। गुरुङले पुरुष 100 मिटर फ्री स्टाइलमा 58 खेलाडीसँग प्रतिस्पर्धा गर्नेछन्। यसैबीच चौथो दिनको खेल जारी रहँदा अमेरिका पुनः पदक तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 5 स्वर्ण, 7 रजत र 7 काँस्यसहित कुल 19 पदक जित्दै अमेरिका तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। यस्तै 5 स्वर्ण, 3 रजत र 5 काँस्यसहित चीन दोस्रो तथा 4 स्वर्ण र 3 काँस्यसहित अस्ट्रेलिया तेस्रो स्थानमा छ। यसैबीच रियो ओलम्पिकमा पदक जित्ने राष्ट्रको संख्या 38 पुगेको छ। तीमध्ये 20 राष्ट्रले स्वर्ण पदक हात पारेका छन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। भूकम्पपछिको पुनर्निर्माणलाई प्रभावकारी बनाउन प्राधिकरणका सीईओ परिवर्तन गर्ने सरकारको तयारी, अर्थमन्त्रीद्वारा छलफल तीव्र। शिक्षामा आदिवासीको अधिकार भन्ने नारासहित 22औं विश्व आदिवासी दिवस मनाइँदै नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना। राजनीतिक र आर्थिक अधिकारको माग गर्दै अफ्रिकी मुलुक इथियोपियामा भएको प्रदर्शनमा 100 जनाको मृत्यु। र रियो ओलम्पिकमा आज नेपालका 3 खेलाडीले फरक स्पर्धामा प्रतिस्पर्धा गर्दै चौथो दिनको खेल जारी रहँदा अमेरिका फेरि शीर्ष स्थानमा उक्लियो। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी साधना र म अनिल बिदा माग्छौँ। नमस्कार।